नमस्कार साथीहरू, आज जेठ 3 गते बिहिबारको दिन, साताको अन्तिम दिन, नेप्सेको अपडेट र ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको थर्ड क्वार्टरमा आकर्षक रिपोर्ट प्रकाशन गर्न सफल विजय लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि हल्का करिब एक अङ्कले बजार हरियो भएर बन्द दिएको छ, तर कारोबार रकम भने हिजोको भन्दा बढेको छ। लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा बस्दै गर्दाखेरि बजारले चाहिँ पोजिटिभ सङ्केत अझै पनि दिन सकेको छैन, तर कारोबार रकम बढ्नु भनेको बजारमा चाहिँ केही न केही मौद्रिक नीतिको समीक्षामा पोजिटिभ कुरा आउँदैछन् कि भन्ने रिफ्लेक्ट चाहिँ इन्डेक्समा परेको हो कि जस्तो देखिन्छ। र आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै माइक्रो फाइनान्स सेक्टरमा जुन उछाल आइराखेको छ यो उछाल कहाँसम्म पुग्न सक्छ र यो सेक्टर अन्तर्गतको विजय लघुवित्तीय संस्था लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ र तपाईहरुको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा सेन्टिमेन्टको यो सुई 48.41 मा पुगेर बन्द दिएको छ। हिजोको भन्दा झिनो बढेर बन्द भएको छ र अब स्लोली लगानीकर्ताको सेन्टिमेन्ट बढ्दो क्रममा हो कि भन्ने संकेत चाहिँ यो सुईले दिइराखेको छ भने आज नेप्से 2018.76 अङ्कमा पुगेर जम्मा 0.03% बढेर सेन्सिटिभ बढ्दै गर्दा फ्लोट घटेर सेन्सिटिभ फ्लोट बढेर banking, trading, hotel and development, hydro finance घट्दै गर्दाखेरि आज माइक्रो फाइनान्समा फेरि उछाल आएको छ। 3.8%ले आज माइक्रो फाइनान्स बढेर यसको इन्डेक्स 4536.97 अङ्कमा पुगेको छ भने नन लाइफ र लाइफ घट्दा म्यानुफ्याक्चरिङ पनि घटेको छ, अदर्स बढेको रहेछ, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ भने आज चाहिँ एचएलबीएसएल भन्ने कम्पनीको सबभन्दा बढी ज्ञान भएको रहेछ। जालपा, त्यस्तै गरी सृजनशील लघुवित्तीय संस्था लिमिटेड तीनवटा माइक्रोले सर्किट लगाएका रहेछन् भने अर्को यो स्वाभिमान लघुवित्तीय, सिएसडिसी, जिआइएलबी, डिएलबिसी, अभियान, युएलबिएस लगायतका अधिकांश माइक्रो फाइनान्स कम्पनीहरू टप गेनरमा पर्दै गर्दा टप लुजरमा मन्डु, पिपिपिएल, एनएफएस लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा सिएसडिसी जस चाहिँ टप गेनरमा थियो, त्यस्तै गरी पोखरा फाइनान्स, त्यस्तै गरी पिपुल्स पावर, हिमालयन लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी जीवन विकास, एनएफएस, मन्डु, युएसएल, गल्फ लगायतका कम्पनीहरू आजको दिनमा टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा micro, hydro, investment, finance, development, commercial bank, manufacturing, non life लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आजको नेप्सेको चार्टको अवस्था यस्तो देखिन्छ। नागबेली बनाउँदै अन्तिममा हल्का फर्केर बन्द दिएको छ। 103वटा कम्पनीको मूल्य बढ्दै गर्दा 139वटा कम्पनीको मूल्य घटेको रहेछ र तीनवटा कम्पनीमा कुनै परिवर्तन भएको रहन्छ भन्ने कुरा यो नेप्सेको वेबसाइटबाट मैले तपाईँलाई देखाइसकेपछि आज कारोबार रकम भने हिजोको भन्दा मजाले बढेको छ। 4 अरब 23 करोड 38 लाख 16,403 रुपियाँ 71 पैसा बराबरको आज सेयर किनबेच भएको रहेछ भने टोटल ट्रेड सेयरमा चाहिँ 82,82,556 किताको सेयर किनबेच भएको रहेछ र मार्केट क्यापिटलाइजेसन फेरि 32 खरबमा पुगेर बन्द भएको रहेछ भन्ने यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58 को सेलिङ रहेछ, 45 को सेलिङ, 49 सेलिङ, 34, 41 बाइङ, 44 बाइङ, 62 बाइङ, त्यसपछि 17 सेलिङ, 33 सेलिङ र 42 बाइङ रहेछ। 1 2 3 4 5वटा ब्रोकरको बाइङ रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ। यसरी टप 10 ब्रोकरको फ्लोरसिटबाट आज डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि बराबरको अवस्था छ, ब्रेक इभनको अवस्था छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज बजार जम्मा 0.04% बढेर 0.79 अङ्कले बढेर मजाको बुलिस ह्याम्बर क्यान्डल बनाएर, त्यो पनि ग्रीन ह्याम्बर क्यान्डल बनाएर बन्द दिएको छ। र यो जुन अहिलेको लेटेस्ट रेसिस्टेन्ट जोन हामीले निर्माण गरेका छौँ 2025 देखि 2050 को एरियालाई ब्रेकआउट गरिसकेपछि मात्रै बजारले अप ट्रेन्ड समात्न सक्छ। र यो ब्रेकआउट गर्न किन सकिराखेको छैन भने भोलिको दिन वा आउने हप्ता मौद्रिक नीतिको समीक्षा आउँछ, जहाँसम्म भोलि नै आउँछ जस्तो लाग्दछ। यदि भोलि मौद्रिक नीतिको समीक्षा आएर बजारलाई केही न केही सम्बोधन गर्यो, सकारात्मक रूपमा सम्बोधन गर्यो भने यस्ता रेसिस्टेन्टहरू तोड्दै हायर हाई बनाउँदै बजारले चाहिँ 2200 को यात्रा समात्नेछ। अब सबभन्दा पहिला चाहिँ यही हो बजारको रेसिस्टेन्ट लेटेस्ट। अबको नियर रेसिस्टेन्ट भनेको 2025 देखि 2050 हो। त्यस पछाडि त्यसलाई तोडेपछि हायर हाई बनाउन सुरु गर्छ, यो हाई भन्दा पनि माथि हुन्छ, यो हाई भन्दा पनि माथि हुन्छ र जुन अहिले डब्लु प्याटर्न बनाएको छ यो नेकलाइन पनि ब्रेकआउट गर्छ। त्यस पछाडिको रेसिस्टेन्ट भनेको फेरि यतातिर छ, कतातिर छ भन्नुहुन्छ भने 2110 देखि 2130। किन भन्दा यतातिर पनि त्यही ठोकेर खसेको थियो, यहाँ रेसिस्टेन्ट बनाएको थियो, यी क्यान्डलहरूले रेसिस्टेन्ट बनाएको थियो, यी क्यान्डलले रेसिस्टेन्ट बनाएको थियो, फेरि यहाँ सपोर्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यता पनि सपोर्ट रेसिस्टेन्ट, यो एरिया एउटा चाहिँ रेसिस्टेन्ट हुन्छ। तर मौद्रिक नीतिको समीक्षा सकारात्मक आइदियो भने यी रेसिस्टेन्ट एकै दिन तोडिदिन पनि सक्छ। तपाईलाई थाहै छ नेपालको शेयर बजार 162 अङ्कले एकै दिन बढेको पनि इतिहास छ। त्यसकारण मौद्रिक नीतिको समीक्षालाई लगानीकर्ताले कुरिराखेका छन्। मौद्रिक नीतिको समीक्षा कस्तो आउँछ र बजेट भाषणमा सरकारले शेयर बजारलाई कसरी सम्बोधन गर्छ भन्ने कुराको पर्खाइमा अहिले लगानीकर्ता छन्। यस्तो अवस्था देखिन्छ भने अब 2000 को मनोवैज्ञानिक रेखा फेरि के हो त भन्दा सपोर्ट हो, यो सपोर्ट हो, यो अहिलेको नियरेस्ट के हो त भन्दा रेसिस्टेन्ट हो। 2025 देखि 2050 नियरेस्ट रेसिस्टेन्ट, नियरेस्ट सपोर्ट भनेको 2000 हो भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई ट्रेन्ड लाइन र फिबोनाचीबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। ट्रेन्ड लाइन यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन्ड त यसले ब्रेकआउट गरिसकेको छ। अब नयाँ ट्रेन्ड चाहिँ हामीले कता बनाउनु पर्ने हुन्छ भने यो ट्रेन्ड हुन्छ, अबको ट्रेन्ड यो हुन्छ, यो ट्रेन्ड हुनु पर्यो अबको, किन भन्दा अस्ति यहाँ हाई बनाएर खसेको छ। अब यो ट्रेनलाई ब्रेकआउट गर्नु पर्यो। यो ट्रेन ब्रेकआउट गर्नु भनेको 0.5लाई ब्रेकआउट गर्ने हो। त्यसलाई ब्रेकआउट गरेपछि फेरि बजारले चाहिँ मजाले अप ट्रेन्ड समात्छ, हायर हाई बनाउँदै माथि जान्छ। अबको ट्रेन लाइन भनेको यो सपोर्टको ट्रेन लाइन, रेसिस्टेन्टको ट्रेन लाइन भनेको यो हुन्छ। कति हुन्छ भन्दा 0.5 हुन्छ। आज चाहिँ मजाको बुलिस ह्याम्बर क्यान्डल बनाएर 0.382 फिबोनाचीको एउटा गोल्डन रेसियोको रूपमा हामीले यसलाई लिन्छौँ। त्यो गोल्डन रेसियोको आज चाहिँ माथि गएर बन्द दिएको छ, 0.382 2018.12 मा रहेछ। आज बन्द चाहिँ 2018.76 मा बन्द दियो। त्यसकारण यसलाई नै हिजो र आज सपोर्ट बनाएर बन्द दिएको अवस्था देखिन्छ। अब यसको माथिबाट यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइन पनि एउटा रेसिस्टेन्ट हुन्छ, 0.5 पनि एउटा के हुन्छ भन्दा रेसिस्टेन्ट हुन्छ। यसलाई ब्रेकआउट गर्यो भने बल्ल 0.618 सम्म बजार जान्छ। त्यस पछाडि मौद्रिक नीतिको समीक्षा पोजिटिभ आइदियो भने त यस्ता रेसिस्टेन्टलाई तोड्दै बजार 2200 को यात्रातर्फ लम्कन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अरू टुल्सबाट पनि के छ बजारको अवस्था, जस्तै यो चुकुलको सपोर्टबाट हेर्दाखेरि त तलै छ। अब रेसिस्टेन्ट उसले कता देखाइरहेछ भन्दा 2026 देखि 2046 मा देखाएको छ। यो हाईलाई एउटा रेसिस्टेन्ट मान्यो, अर्को यो हाईलाई अर्को रेसिस्टेन्ट मानेको छ। हामीले पनि भन्यौँ 2025 देखि 2050 को एउटा के छ त भन्दा अबको रेसिस्टेन्ट छ। चुकुलबाट हेर्दा, अरे ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन खिचेको थियो, यो ट्रेनलाई ब्रेकआउट गरेर अहिले त्यही ट्रेनलाई के बनाइरहेछ, सपोर्ट बनाइरहेछ ट्रेन लाइनबाट हेर्दाखेरि। अब पिभोटबाट हेरौँ, पिभोटको R1 मा ठोकिएको क्यान्डल, त्यसपछि अहिले बेस लाइनभन्दा माथि नै क्लोजिङ छ, नेगेटिभ छैन। पिभोटबाट हेर्दाखेरि पनि बजार पोजिटिभ छ। सुपर ट्रेनबाट अस्ति नै यो दिनै बाई सिग्नल दिएको जुन भ्यालिडै छ, अहिलेसम्म इनभ्यालिड भएको छैन। यता इचिमो क्लाउडबाट फर्स्ट बाई यहाँ दियो, कन्भर्जन लाइन भन्दा माथि क्यान्डल बन्यो, सेकेन्ड बाई पनि बेस लाइन भन्दा माथि क्यान्डल बन्यो, थर्ड बाई अझै दिएको छैन। थर्ड बाई भनेको कन्भर्जन लाइनले बेस लाइनलाई क्रस गरेर माथि जानु पर्यो, त्यो अझै क्रस गरेको छैन, दुवै एकै ठाउँमा गएर सुतेको अवस्था देखिन्छ भने फोर्थ बाई यता यो ल्यागिङ स्पाम 26 डेजको जुन लाइन छ, यो ग्रिन लाइन, त्यो क्यान्डलभित्र छिरिसकेको छ। अब फिफ्थ बाईको लागि क्यान्डलहरू क्लाउडभित्र छिर्नु पर्यो, अनि क्लाउड केमा जानु पर्यो भन्दा ग्रिनमा जानु पर्यो। अब यसले पनि स्टेप स्टेप बाई दिइसकेको अवस्था छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज साताको अन्तिम दिन भएको हुनाले हामीले आजको नेप्सेलाई विकबाट पनि विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा मजाको बुलिस मरुबोजु क्यान्डल, अप्पर स्याडो र लोवर स्याडो भएको क्यान्डल फर्मेसन गएर बन्द दिएको रहेछ, तर मिडिल बेनलाई तोड्न सकेन है।
हप्ताभरिमा चाहिँ मिडिल बेन्ड तोडेको थियो, तर क्लोजिङ दिने बेलामा मिडिल बेन्ड भन्दा तलै क्लोजिङ भयो। अब यसको मिडिल बेन्ड कहाँ छ? 2036 तिर छ। हामीले भन्यौँ अघि नै 2025 देखि 2050 को एरिया अबको के हो त भन्दा रेसिस्टेन्ट विकको मिडिल बेन्ड, बोलिन्जर बेन्डको मिडिल बेन्ड पनि कहाँ रहेछ? 2036 तिर रहेछ। अब आउने हप्ता मौद्रिक नीतिको समीक्षा भोलि आइदियो भने यसलाई मजाले तोडेर यसको ट्रेन्ड चाहिँ माथि 2100 तर्फ लम्कन सक्छ। हप्ताबाट हेर्दाखेरि हप्तामा मजाको भोल्युम परेको रहेछ, एभरेज लाइन भन्दा माथि बार भोल्युमको बार ग्रिन बार बनेर ग्रिन भोल्युम परेर मजाले बन्द दिएको रहेछ। भोल्युमले फुल्ली सपोर्ट गरेको रहेछ विकमा भने। अब आरएसआईबाट हेर्दाखेरि मजाको डब्लु प्याटर्न बनाएर त्यो पनि न्युट्रल जोन भन्दा माथि गएर आज क्लोजिङ दियो, यो पनि पोजिटिभ हो। त्यस्तै गरी एमएसिडीबाट हेर्दाखेरि एमएसिडी जिरो लाइन भन्दा माथिबाटै फेरि फर्कन तर्खर गर्दैछ, बार के भयो? मधुरो भयो, छोटियो। एमएसिडीबाट पनि अब पोजिटिभ वेभमा बजार जाने तर्खर गर्दैछ। स्टोकेस्टिक आरएसआई पनि हल्का माथितिर मोडिन खोजेको छ। यस्तो अवस्था विकबाट विश्लेषण गर्दा देखिन्छ भने अब डेबाट स्टोकेस्टिक आरएसआई त मजाले डब्लु प्याटर्न बनाएर दुवै लाइन 20 भन्दा माथि गयो, एकदमै पोजिटिभ कुरा हो। यसले चाहिँ ट्रेन्ड समातिसकेको छ। अब बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको आउटसाइड वाक गर्न सुरु गर्यो क्यान्डलले, किन भन्दा आज अप्पर बेन्डभन्दा माथि गएर ग्रिन क्यान्डल बन्यो। अब आउटसाइड वाक गर्छ, बेन्ड चाहिँ माथितिर फुक्न सुरु गर्छ, किन भन्दा बेन्ड अब माथितिर टर्न गर्न सुरु गरेको छ। बलिन्जर बेन्डबाट पोजिटिभ छ, भोल्युम आज मजाको भोल्युम परेको छ, हिजोको भन्दा धेरै राम्रो भोल्युम परेको छ आज। अघि नै हामीले भन्यौँ भोल्युमले फुल्ली सपोर्ट गरेको छ, एभरेज लाइन भन्दा धेरै माथि भोल्युम परेको छ। जम्मा 0.79 अङ्कले बजार बढ्दाखेरि भोल्युमले चाहिँ 4 अरब भन्दा माथि परेको छ, एकदमै राम्रो हो त्यो पनि। आरएसआईले हामीले हिजो के भनेका थियौँ भन्दाखेरि 60 को रेसिस्टेन्सलाई एकैचोटि तोड्नुभन्दा पनि कन्सोलिडेट भएर तोडेको राम्रो। अब त्यसलाई कन्सोलिडेट गरेर फेरि आरएसआई आज हल्का टर्न गरेर माथितिर फर्कन सुरु गरेको छ। अब मौद्रिक नीतिको समीक्षा पोजिटिभ आइदियो भने यसलाई तोड्दै आरएसआई 80तिर लम्कन सक्ने सम्भावना हुन्छ भने यता एमएसिडी पनि फेरि बार लम्बिँदै गइराखेका छन्। एमएसिडीले बुलिस क्रसओभर त यही दिन गरेको थियो 12 मे, त्यस पछाडि लगातार बारहरू लम्बिएर एमएसिडीको लाइन पनि अब जिरो लाइन भन्दा माथि जाने तर्खर गर्दैछ। यस्तो अवस्था एमएसिडीबाट देखिन्छ भने स्टोकेस्टिक आरएसआईको कुरा हामीले अगाडि पनि बताइसक्यौँ। यसरी आजको नेप्सेलाई डेबाट, विकबाट र विभिन्न टुल्सबाट विश्लेषण गर्दा बजार पोजिटिभ वेभमा जाने तर्खर गरिराखेको अवस्था देखिन्छ। तर लगानीकर्ताले मौद्रिक नीतिको समीक्षामा कसरी बजारलाई सम्बोधन गर्छ भनेर पर्ख र हेरको अवस्थामा बसेको देखिन्छ। तर आज बजार त्यति ठुलो अङ्कले नबढ्दाखेरि पनि भोल्युमले जुन सपोर्ट गरेको छ त्यो मौद्रिक नीति पोजिटिभ आउँदै हो कि भन्ने रिफ्लेक्ट चाहिँ आजको यो चार्टमा देखिराखेको छ जस्तो हामीलाई लाग्दछ भन्ने कुरा जानकारी गराइसकेपछि माइक्रो फाइनान्समा जुन उछाल आइराखेको छ त्यो माइक्रो फाइनान्स सेक्टरको अबको अवस्था र माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको एउटा थर्ड क्वार्टरमा आकर्षक रिपोर्ट प्रस्तुत गर्न सफल भएको तर अझै पनि मूल्य तलै नै भएको विजय लघुवित्तीय संस्था लिमिटेडको अवस्था के छ भन्ने बारेमा आज हामी जानकारी गराउन गइराखेका छौँ। यसको पब्लिक सेयर जम्मा 18.63 लाख युनिट, यसको चाहिँ जम्मा 25% चाहिँ पब्लिक सेयर रहेछ, लो क्यापको कम्पनी रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। 55.88 लाख युनिट चाहिँ यसको प्रमोटर सेयर छ, 75%। अब यसको पेड अप क्यापिटल 74.50 करोड छ। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन भयो। यी कुरा यहाँ भइसकेपछि अब हामीले यसको थर्ड क्वार्टरको रिपोर्टको अवस्थालाई केलाउँदा इपिएस 5.94 रहेछ, नेटवर्थ 146.91 रहेछ, एनपिएल चाहिँ अलिक 5% भन्दा माथि रहेछ 8.11, पी रेसियो 153 पोइन्ट, पी रेसियोबाट ओभर भ्यालुड छ, पिबिबी रेसियोबाट ओभर भ्यालुड छ, तर ग्रोथ रेटबाट यसले थर्ड क्वार्टरमा 1783.23%ले चाहिँ यसले नेट प्रफिट बढाउन सफल भएछ। एकदम आक्रामक रूपमा यसले नेट प्रफिट बढाउन सफल भएको कुरा अब म रिपोर्टबाट तपाईँलाई देखाउन चाहन्छु। पेड अप क्यापिटल 74.50 करोड अगाडि बन्यो, रिजर्भ पनि राम्रै छ, 29.82 करोड रिजर्भ छ, जुन रिजर्भमा यसले उछाल हानेछ 110.58%ले रिजर्भ बढाउन सफल भएको रहेछ। रिटर्न अर्निङ 5.13 करोड छ, रिटर्न अर्निङ भने घटेको रहेछ। त्यसै गरी डिपोजिट पनि एकदमै पोजिटिभ छ, लोन पनि पोजिटिभ छ, नेट इन्ट्रेस्ट इन्कम पनि यसले राम्रो वृद्धि गरेको रहेछ। नेट इन्ट्रेस्ट इन्कममा पनि यसले कति वृद्धि गर्यो त भन्दा 54.02%ले बढाउन सफल भएको रहेछ। त्यसै गरी अपरेटिङ नेट फ्री कमिसन घटे पनि अपरेटिङ प्रफिटमा पनि यसले 657.22%ले अपरेटिङ प्रफिट बढाउन सफल भएको रहेछ। नेट प्रफिट 3.32 करोड गर्दै गर्दा नेट प्रफिट गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 1783.23%ले चाहिँ नेट प्रफिट बढाउन सफल भएको रहेछ। आक्रामक रूपमा यसले चाहिँ जुन ब्याड डेब्ट्स थियो त्यो ब्याड डेब्टलाई रिकभर गर्न सफल भएको अवस्था नेट प्रफिटबाट देखिन्छ भने डिस्ट्रिब्युटेबल प्रफिटमा चाहिँ नेगेटिभ देखियो। त्यस्तै गरी इपिएस पनि ठिकै हो 5.94। अब अर्को फोर्थ क्वार्टरमा यसले भयङ्कर इपिएस निकाल्न सक्छ, किनभने अहिले एनपिएल उसको हाई छ, 5% भन्दा माथि छ। एनपिएल हाई हुँदा बित्तिकै उसले गरेको नेट प्रफिटबाट एनपिएल प्रोभिजन गर्नुपर्ने बाध्यता हुँदाहुँदै पनि यति धेरै राम्रो यसले नेट प्रफिट बढाउन सफल भएको छ भन्ने कुरा यसको फन्डामेन्टलबाट ज्यादै राम्रो रिपोर्ट यसले पस्काउन सफल भएको रहेछ थर्ड क्वार्टरमा। अब ब्रोकर प्रोबाट हेर्दाखेरि कुन ब्रोकरले सबभन्दा बढी होल्डिङ गरेको छ भन्दाखेरि 45 नम्बर ब्रोकरले 19.23 के होल्डिङ गरेको रहेछ, 58 को पनि होल्डिङ रहेछ। 70, 44, 14, 33, 64, 28, 40, 27 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भने अब यसको ब्रोकर आजको बाईबाट हेर्दा 58 नम्बर यसमा छिरेछ, आज मजाले बाई गरेछ 35.41%ले 58ले आज चाहिँ यो कम्पनी बाई गरेको रहेछ। 64, 45, 38, 17, 34, 87 लगायतका ब्रोकरहरूले बाई गरेका रहेछन् भने सोल्ड गर्नेमा 45 रहेछ, 49 रहेछ, 46 रहेछ, 51 रहेछ, 44 रहेछ। अब एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 58ले आज 12.84 के एकुमुलेसन गरेछ। त्यसै गरी अर्को चाहिँ 64ले 2.58 के एकुमुलेसन गर्दै गर्दा यता चाहिँ 45ले चाहिँ हिजो अस्ति एकुमुलेसन गरेको थियो, आज डिस्ट्रिब्युसन गरेको रहेछ 10.98 के। त्यसै गरी यसले 3.19 के 49ले वितरण गरेको अवस्था छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका यी विभिन्न फिचरहरूको बारेमा बुझेर सेयर बजारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हामीले यो उल्लेख गरेको तल उल्लेख गरेको यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि अब म माइक्रो फाइनान्समा जुन उछाल देखिएको छ, जुन एउटा रेसिस्टेन्ट तोडेर आज माइक्रो फाइनान्स फेरि अर्को यात्रातर्फ लम्किएको छ, के छ त्यसको अवस्था भन्ने सन्दर्भमा माइक्रो फाइनान्सको अवस्थाको बारेमा पनि जानकारी गराउन चाहन्छु। 4300देखि 4460को एउटा रेसिस्टेन्ट थियो, जुन रेसिस्टेन्टमा धेरैचोटि सङ्घर्ष गर्यो, एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, आज पाँचौं पटकमा त्यसलाई मजाको बुलिस मरबुजु क्यान्डल सहित 167.60 अङ्कले बढेर 3.84%ले बढेर अब यसको यात्रा 5000 तर्फ लम्केको अवस्था। 4920देखि 5050मा अब यसको रेसिस्टेन्ट छ भनेर भन्यो। यसरी माइक्रो फाइनान्स सेक्टरले चाहिँ अब 5000को यात्रा तय गर्न सुरु गरेको छ। जब यस्ता प्रकारका रेसिस्टेन्ट ब्रेकआउट गर्छ त्यसपछि एकचोटि रिटेस्ट गर्न पनि आउन सक्छ, यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब यसको गन्तव्य 5000 भनेर तपाईहरुले याद गर्नुहोला। र आजको दिनमा यहाँ बाई लिस्ट देखाएको छैन, अहिलेसम्म यहाँ अपडेट भएको छैन, पक्कै पनि आज यहाँ बाई लिस्टमा पर्नुपर्ने हुन्छ कम्पनी। सेल लिस्टमा यस्ता कम्पनीहरू रहेछन्, जस्तै एउटा कम्पनी सेल लिस्टमा देखाइदियो, जस्तै के देखायो भन्दाखेरि यो HLBSL भन्ने हिमालयन लघुवित्तीय संस्था लिमिटेड सेल लिस्टमा देखायो। हिजोको यो अपडेट भएको छैन आज, किनभने हिजो यहाँ ठोकिएको थियो 975देखि 1005मा यसको रेसिस्टेन्ट थियो, आज मजाको बुलिस क्यान्डल छ त्यसलाई ब्रेकआउट गर्यो, त्यही भएर यहाँ अपडेट भएको छैन। यस्तो अवस्था यो चुकुल बाहेक यो एआई चार्टलाई पनि सब्सक्राइब गरेर यस्ता कति बेला बाई, कति बेला सेल, कति बेला स्टप लस, कति बेला बाई र सेल गर्दाखेरि रिस्क रिवार्ड रेसियो कति छ भन्ने बारेमा जानकारी लिन खोज्दै हुनुहुन्छ, आइडिया छैन भने यसलाई यो चुकुल के भन्छ यो एआई चार्टलाई पनि तपाईहरुले सब्सक्राइब गर्न चाहनु भएको छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म बीजे लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल त खतरनाक आएको, एकदमै राम्रो प्रकाशन गर्न सफल भएको रहेछ यो थर्ड क्वार्टरमा। अब टेक्निकलबाट हेर्दाखेरि के छ त, टेक्निकल पनि मजाले अप ट्रेन्डमा गएको रहेछ। जस्तै यो ट्रेन्ड लाइन प्यारलल च्यानल खिचेर हेर्दाखेरि आज चाहिँ यो प्यारलल च्यानलको जुन माथिको रेसिस्टेन्ट लाइनलाई ब्रेकआउट गरिदियो मजाको बुलिस क्यान्डल सहित। र यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि एकदमै गोल्डन रेसियो पोइन्ट 1.618 थियो 888.43मा, त्यसलाई पनि तोडेर आज यसले 909 को यात्रा तय गरेछ। आजको हाई यसको 928सम्म पुगेको रहेछ। यतातिरको एउटा रेसिस्टेन्ट छ, अब क्यान्डलस्टिकहरूको रेसिस्टेन्ट यो 920देखि 950मा कतादेखि छ भन्नुहुन्छ भने यतातिर छ, फेरि यहाँनिर त्यहाँ ठोकिया रहेछ धेरै दिनसम्म क्यान्डलहरू, यहाँ पनि धेरै दिनसम्म त्यहाँ सङ्घर्ष गरेको रहेछ, यहाँ फेरि सपोर्ट लिएको रहेछ। यो एउटा यसको लागि अब आइतबार के हुनसक्छ त भन्दा रेसिस्टेन्ट हुनसक्छ। कुन एरिया? 920देखि 950। तर 1.618 को एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको हुनाले अब यसलाई पनि ब्रेकआउट गर्दै यसको अबको गन्तव्य कहाँ पुग्न सक्छ त भन्दा 1025देखि 1060सम्म पुग्न सक्छ। लो क्याप छ माइक्रो, माइक्रो लो क्यापको रिपोर्ट एकदमै आकर्षक पस्केको, 1000 मुनिको यति राम्रो रिपोर्ट पस्केको माइक्रो अहिले 1000 मुनि पाउनु भनेको धेरै राम्रो हो, किनभने अधिकांश माइक्रोहरू 1500 2000 पुगिसकेका छन्। फन्डामेन्टलमा गई गुज्रेका माइक्रो पनि 2000 काटिसकेका छन्। त्यसकारण यसमा आज 58 पनि छिरेको रहेछ। अब यो माइक्रोको गन्तव्य यात्रा यहाँसम्म नपुग्ला भनेर भन्न सकिँदैन भन्ने कुरा यो फिबोनाचीबाट, ट्रेन्ड लाइनबाट, सपोर्ट एन्ड रेसिस्टेन्टबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हामीले चुकुलकोबाट हेर्दाखेरि के रहेछ त? सपोर्ट त तलै देखाइरहेछ, रेसिस्टेन्ट कता छ? रेसिस्टेन्ट यसले निर्माण गरेकै छैन, अब नयाँ रेसिस्टेन्ट बनाउँछ। यसरी अबको गन्तव्य यसको 1025देखि 1060सम्म हुन सक्छ भन्ने कुरा मैले यो टेक्निकल टुल्सबाट विश्लेषण गर्न चाहेँ। अब कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो भन्ने कुरा पनि जानकारी गराउँदै आजको यो नेप्से माइक्रो फाइनान्स सेक्टर र त्यो सेक्टर अन्तर्गतको एउटा विजय लघु वित्तीय संस्था लिमिटेडसँग सम्बन्धित भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन सेक्टर र कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। धेरैजसो साथीहरूको अनुरोध र ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै हामीले विश्लेषण गर्नेछौँ र हाम्रो यो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।